वीणा रोका छेत्रीज्यूलाई म अनुरोध गर्दछु।
सम्मान गर्छौँ कवि भनेर मैले राखेको छु। मैले सम्पादन गर्न पाएको छैन है कविता फेरि। जन्म्यौ ब्राह्मण जात उच्च कुलमा रम्घा चुदीमा तिमी, जन्म्यौ ब्राह्मण जात उच्च कुलमा रम्घा चुदीमा तिमी, माता धर्मवती धनञ्जय पिता हौ पुत्र प्यारो तिमी। रम्घाबाट उठेर देशभरमा साहित्य जीवन्त भो, तिम्रा ज्ञान विधा विचार अहिले ब्रह्माण्डकै उच्च भो। आहा सुन्दर भूमि रम्दछ चुदी त्यो शैलको काखमा, खेती कर्म गरेर गाउँ घरमा हुर्क्यौ रमी शाखमा। काशीको उपदेशबाट भवमा सत्मार्ग रोज्यौ सदा, रम्घाकै तटबाट भानु चिनियौ तारा भएरै सदा। रम्घाकै तटबाट भानु चिनियौ तारा भएरै सदा। त्यो रामायण लेखी आज भवमा वाल्मीकि आत्मा बनी, आफैले अनुवाद संस्कृत हुँदा बुझ्ने छ भाषा पनि। ती प्रश्नोत्तर आदि पुस्तकहरू पढ्दा रमायो मन, लेख्यो कान्तिपुरी अनेक रसका यी देशका हुन् धन। रम्दैछौ जनले पढेर घरमा त्यो रामलीला कथा, आशीर्वाद मिलोस् यही कलममा लेख्ने छु नारी कथा। नारी माथि थपेर झन् पीर व्यथा मान्दैन मेरो मन, नारी हुन् जननी भनेर नबुझी पौरुष्यता शासन। तिम्रो नाम बिहान साँझ मलिउ हौ प्रेरणा स्रोत नै, बाल्दै दीप हजार पुज्नु छ भनी आभार सत्कारमै। प्यारा आद्य महान छन्द कवि हौ चम्क्यौ धरामा तिमी, हाम्रा राष्ट्र विभूति हौ भुवनका सम्मान गरेछौ कवि। हाम्रा राष्ट्र विभूति हौ भुवनका सम्मान गरेछौ कवि। धन्यवाद।
स्वर्ण शिखा ज्यूलाई म आफ्नो रचना गजल वाचन गरिरहन अनुरोध गर्दछु।
हार्दिक शुभकामना दिँदै एउटा कविता वाचन गर्न चाहन्छु र यो कविता मैले चाहिँ यो कवितालाई भुजङ्ग प्रयात छन्दमा लेखेको छु र कविताको शीर्षक चाहिँ मैले महत्त्वाकांक्षा भनेर राखेको छु। महत्त्वाकांक्षा भन्दा पनि राम्रो शीर्षक हुन्छ भने सुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सार नौलो रचु कल्पनाले, चलाऊ हावा कुनै भिन्न खाले, म आकाशमा चित्र कोरू कलाले, सबै कान अल्छी उठाऊ गलाले, सबै कान अल्छी उठाऊ गलाले, म बोकेर सूर्य हिँडु कोखिलामा, म बेली चमेली उमारू शिलामा, बनाएर लिस्नो म यो मै जोस गाँसी, बनाएर लिस्नो मै जोस गाँसी, बजारेर खुट्टा हिँडु चन्द्रमाथि, बजारेर खुट्टा हिँडु चन्द्रमाथि, सुतेका कुना शब्दले सुम्याउ मुसारेर काँडा तिखा कुत कुत्याउ, म पौडेर भुङ्ग्रो तरु साधनाले, म पौडे र भुङ्ग्रो तरु साधनाले, म बाँचु खुसीले मरु चाहनाले, म बाँचु खुसीले मरु चाहनाले। म माला बनाऊ उनी जात जाति, म माला बनाऊ उनी जात जाति, दियाला बनाऊ दुवै नेत्र बाली, नयाँ टाकुरो छन्द गाँसी बनाऊ, नयाँ टाकुरो छन्द गाँसी बनाऊ, तिनैमा मिठा सुक्तिका बोट लाऊ, तिनैमा मिठा सुक्तिका बोट लाऊ। अलङ्कारका दामिनी सँग खेल्दै लडौँ धारी लोचे तले युद्ध बेग्लै, चिरु चिरु व्यङ्ग हानेर उद्दण्ड छाती, चिरु व्यङ्ग हानेर उद्दण्ड छाती, नचाउ म लाखे नयाँ शान्तिमाथि, नचाउ म लाखे नयाँ शान्तिमाथि। धन्यवाद। आजलाई यति मात्रै गाएँ।
गर्न म राप्ती साहित्य परिषद दाङका अध्यक्ष साहित्यकार एम रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
च्यापिएका सपना, च्यापिएका सपना, च्यापिएका सपना।
के छन्दबद्ध हो कि के छ?
छन्दै नै हो, छन्द
छन्दको नाम भनिदिनु भए सजिलो होला।
मन्दाकान्त छन्दमा छ यो
मन्दाका।
कविता यस्तो छ। पीडै पीडा विपतपनको जिन्दगी शोक हो कि, पीडै पीडा विपतपनको जिन्दगी शोक हो कि, तडपी राख्ने मृगदमित झैँ भाग्य नै रोग हो कि। चारो खोज्दै दिन सब गए लक्ष्य नै पेट रहेछ, चारो खोज्दै दिन सब गए लक्ष्य नै पेट रहेछ, नाङ्गो ढाक्दै रहर सकिए प्राप्ति नै लाज रहेछ। मेरा साना कुसुम घरका फुल बन्नै सकेनन्, मेरा साना कुसुम घरका फुल बन्नै सकेनन्, दुखी ताता दुखी ताता रगत पसिना मूल बन्नै सकेनन्। हाँस्दै नाच्दै घर दलिनमा घाम लाली घुमेन, मेरो चुलो मगमग मिठो बासना नै सुँगेन। वर्षा लाग्दा जलचरसरी पर्छ है बाँच्न मैले, जाडो बढ्दा हिउँ सरह भई पर्छ है काट्न मैले। नाङ्गो धरती सिरक डसना माथि छानो आकाश, निर्धो मान्छे किन युग युगै साँच्चीकै बन्छ दास। फुल्दै नौला कति दिन झरे बन्न बाला सकेनन्, फुल्दै नौला कति दिन झरे, फुल्दै नौला कति दिन झरे फल्न बाला सकेनन्। झुल्दै लाली जति पनि खुले रापो छर्नै सकेनन्। हाँस्छन् नाच्छन् दिनकर रमी चोटमा रात रुन्छन्, फुल्छन् फल्छन् सहर सुकिला पात झैँ गाउँ झर्छन्। उद्योगी नै हरपल बनी मामुरी मर्छ भोकै, सोझो बन्दा घर घर कठै मर्छ पाठो अकालै। गाई भैँसी विकल शिशुमा पान्न त्यो दुध राख्न, बाली आफ्नै कृषक सुखले पान्न त्यो स्वाद चाख्न, मेरै खाई रगत पसिना जार झैँ ठान्छ राज्य, मेरै टेकी कुमर शिरमा दाल झैँ पिस्छ राज्य। देख्ला कसले विषम जगमा घाम लाली समान, तारा फुल्ने टह टह गरी बन्ला कहिले विधान, तारा फुल्ने टह टह गरी बन्ला कहिले विधान। धन्यवाद।
आज हाम्रा विशिष्ट अतिथि राप्ती साहित्य परिषदका केन्द्रीय सल्लाहकार साहित्यकार आदरणीय व्यक्तित्व हुनुहुन्छ पुरुषोत्तम खनालज्यूलाई म आफ्नो मन्तव्य सहित रचना विरचना वाचन गर्न हार्दिक अनुरोध।
आमालाई मम्मी, बाबुलाई ड्याडी आजको फेसन भएको छ। तर यो त भाषाको अन्तर मात्र न हो, नाता उही हो। तर अचम्म मेरो नातिले आजभोलि कुकुरलाई टाइगर भन्न थालेको छ। भोलिदेखि शब्दकोश फेर्नु पर्ने भएको छ। कृष्ण डिसी भोलिदेखि शब्दकोश फेर्नु पर्ने भएको छ।
हजुर एकदम।
लुरे कुकुर टाइगर भइदिए मुसो सिंह होइदिनेछ। डार्विनको सिद्धान्तमा पुनर्विचार हुनुपर्नेछ। मेरो नातिले कुकुरलाई टाइगर भन्न थालेको छ।
पछि
मलाई डर लागिरहेछ मेरो भित्तामा टाँगिएका वीरका फोटाहरू, कातर फोटाहरूलाई। मलाई डर लागिरहेछ मेरो भित्तामा टाँगिएका वीरका फोटाहरूलाई कातर भन्छन् कि भन्ने, किनकि उनीहरूको रूप सरल छ, पोसाक सरल छ, सरल छ उनीहरूको व्यक्तित्व। नातिको जमानाको ठिक उल्टो मेरो नातिले कुकुरलाई टाइगर भन्न थालेको छ। बाबुसँग डराउने म नातिसँग डराउँदैछु। बाबुसँगको डर सम्मानको थियो, नाताको थियो। नातिसँगको डर हिजो मर्ला भन्ने डर थियो, आज मार्ला भन्ने डर छ। भव्य छ उसको पोसाक, फोटै फोटै फोटा टाँसेको, अगाडि अगाडि पार्ने टोप पछाडि फर्काएको छ। मेरो नातिले कुकुरलाई टाइगर भन्न थालेको छ। धन्यवाद।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी कति नरहन्या, कुरा यस्तो सुनि सहु तिमी बडो हुन्छ
पर पर
मैले जे पनि खान्छु।
सहन्या, कुरा यस्तो सुनि सहु तिमी बडो हुन्छ सहन्या।
पर टोपी लगाएका दुईजना हुनुहुन्छ, सँगसँगै।
जातीय कवि आदिकवि भानुभक्त आचार्यमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यस 211औं भानु जयन्ती समारोहलाई विशेष अभिवादन गर्छु।
Silent please.
यस समारोहका एउटा गुणात्मक रससिक्त समारोहका आदरणीय सभाध्यक्षज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, समारोहमा उपस्थित विभिन्न सर्जक, दर्शक, विभिन्न विधाका स्रष्टा, साहित्यानुरागी महानुभावहरू, पत्रकार बन्धुहरू सबैमा हार्दिक अभिवादन गर्छु। असाध्यै खुसी लाग्छ अब आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती भनेको हाम्रो एउटा पर्व जस्तै लाग्छ मलाई त। दसैँ तिहार आए जस्तो अब लेखकहरूको लागि एउटा ठुलो उत्सव हो यो। यो उत्सवमा आआफ्ना व्यस्तताका बावजुद विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै लेखक सङ्घलाई पनि यहाँको निमन्त्रणालाई स्वीकार गरेर हामी विभिन्न ठाउँबाट यहाँ उपस्थित भएका छौँ। अत्यन्त सारगर्भित कुराहरू सबै आइसकेका छन्। सहजतापूर्वक नेपाली भाषामा त्यस बेलाको त्यस्तो संस्कृतको बाहुल्य रहेको, त्यहाँभन्दा अघिका रचनाहरूमा पनि कति अब आदि कवि भन्दा अगाडि धेरै कविहरू हुनुहुन्छ, ना आई नाथ शरणागत तेरी के तीर खैची मेरी, पुरै हिन्दी छ। त्यस्ता त्यस्ता छन् कि प्राथमिककालीन उहरू। अब कतै संस्कृतै संस्कृत छ, नेपालीपन भए पनि त्यस्तो मिठो छैन। अब त्यही कारणले होला नि, केही न केही भएर त त्यतिका कविहरूलाई उछिनेर किन यहाँ आदिकवि भन्न आउँथ्यो त मान्छे। आदिकवि उपाधि दिनेहरू, आदिकविको एउटा सङ्गम, त्यो सबैमा अलिक गाह्रो गाह्रो हुन्छ। कृष्णराज ऋषि दाईमा त्यो पन छ र त्यो चिज यहाँ खर्लक्क आयो, कस्तो राम्रोसँग, कति आनन्द लाग्यो मलाई त्यो सुन्दाखेरि। फेरि विश्वविद्यालय क्लासमा बसे जस्तो बडो आनन्द लाग्यो। अनि उदासीजीले त्यति राम्रोसँग भन्नुभयो, हामीलाई बिर्सेका कुराहरू पनि सबै गर्न मौका पाइयो, नजानेका कुराहरू सिक्ने मौका पाइयो एकातिर, अनि अर्कोतिर सुन्दर रचनाहरू जागरण युवाहरूलाई कसरी जगाइदिनु भयो सरले। महेश नेपाली सरको व्यङ्ग्य, उहाँ एकनारायणजीको त्यस्तै के, अब दामोदर सरका मुक्तकहरू बिन्दुमा सिन्धु कति मिठो व्यङ्ग्य, उता भानुभक्तको व्यङ्ग्य चेतना पनि सँगसँगै आयो कविता मार्फत। स्वर्णशिखाको वीररसले त कति आनन्द दियो, कति आनन्द। यमरेग्मी सरको करुण रस कति राम्ररी के कविताहरूको तादात्म्यता नि, सबै रसको लगभग लगभग त्यो सुन्न पाए मलाई असाध्यै गौरवान्वित भएकी छु म। र अर्को कुरा, अब आयोजक ज्यूलाई यसरी मलाई यहाँ उभिने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। म बोल्न जान्दै जान्दिनँ, कति मलाई मन्तव्य दिने आउँदैन, त्यस कारणले जे जे छुटफुट भयो सबैले मलाई क्षमा दिनुहोला। हार्दिक धन्यवाद छ, आभार छ। र अब रचनामा मैले एउटा सानो अभिनन्दन भानुलाई भनेर, भानु जयन्तीको दिन किन नसम्झाउँ त भनेर यसो सानो रचना छ, अभिनन्दन भानुलाई। जडतातिर केन्द्रित भार खपी, अभिव्यक्ति कला रस सारमथी, जुन सिन्धु दियो त्यसभित्र पसे, अभिवादन गर्दछु आई। अविभाजित भाषिक सत्यसित, रसिला सजिला जनकथ्यसित, अभिराम भयो जब राम कथा, रससिक्त भयो सबको समता। वन फाट पहाड र लेक हुँदै, उनिँदै बुनिँदै सब एक हुँदै, पहरा छरा पनि बोल्न सके, सुख दुःखमाथि मन खोल्न सके। कसरी म भनौँ यति भो उति भो, उपलब्धि थियो सब त्यही दिनको। अकथा र कथा पनि जीवित भए, कथिए कविता अनि काव्य हुँदै। उदयाचलका रवि साधक हे, रचना पलका अभिभावक हे। नतमस्तक हुन्छु म नित्य बसे, नतमस्तक हुन्छु म नित्य बसे, अभिनन्दन गर्दछु आदि कवि। नतमस्तक हुन्छु म नित्य बसे, अभिनन्दन गर्दछु आदि कवि। अभिनन्दन वन्दन आदि कवि। धन्यवाद।
आदि कवि यहाँलाई पनि हाम्रो अभिनन्दन छ। हामी कार्यक्रमको अन्त्यमा।
आज चाहिँ कार्यक्रम भ्याएँ र यो पुरानो कविता पनि छ, पौरख भनेर शीर्षक छ। यहाँ बच्चैदेखि हजुरहरूले उभिन सिकाउनु भएको भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा पुरस्कृत पनि हुन पाएको भएर गौरव पनि लाग्छ। सबै कुरामा खुसी हुन्छु, एउटा कुरामा कहिलेकाहीँ दुःख लाग्छ, किनभने म जत्रै यो स्टेज हुँदो रहेछ अलिकति अग्लो भइदिएपछि सबैले देख्न पाइन्थ्यो कि भन्ने लाग्छ। यो चाहिँ कहिलेकाहीँ दुःख लाग्छ है थोरै कुरामा, तर ठिक छ, ठिक छ। कहिलेकाहीँ भन्छ नि नारीहरू पर्दाभित्र रहनु अरे, बाहिर नजानु अरे। कविताको शीर्षक छ पौरख। आएका कति पूर्वतर्फतिरका कोही त छौ पश्चिमे, कोही देश विदेशका, अरू यहाँ उत्तर तथा दक्षिणे। 2000 यही सालको महिना हो, आएर त्यो भ्याइयो। आएका जति थौ कृतार्थ सब छौ, भेटघाटको दिन यो। सम्झी शब्द यहाँ समस्त कविका लेखी इतिहासमा, पढ्ने छौ कविता कवि, पढ्ने छौ कविका महान कविका कविता गुणै छ यहाँ सदा। आत्मा आपसमा मिलाई सबको गर्ने छ जो उज्जल, निर्माणै गर्ने भविष्य सबको पार्ने छ झलमल। आत्मा ईश्वर पञ्चतत्व जगको ब्रह्माण्डको यी समा, प्राणीको जुन चेतना सहजमा मिल्ने सधैँ श्वासमा। प्राणीको भनेको प्राणीको जुन चेतना सहजमा मिल्ने सधैँ श्वासमा। त्यस्तो तत्त्व बुझेर आज सबले ज्ञानी भई सार्थक, मान्नै पर्दछ जीवनै जगतमा आदर्शमा पौरख। भन्थे बाबली समस्त जनता भेटिरहेकी पनि, कोही छैन कदापि भन्छ मनमा आइरहे तैपनि। तिम्रा ती बाणी अश्रुहता भेटिरहे शास्त्रमा, आयौ धन्य बन्यौ, आयौ धन्य बन्यौ फेरि जगतमा स्वागत यो पुण्यमा। भन्दै आज आदिकवि भानुप्रति स्मरण गर्दै यहाँहरूको माझमा प्रसङ्ग अनि शीर्षक नमिलिएको कविता भन्दै मैले चाहिँ यहाँ हाम्रो बुनु दिदीको उपन्यासलाई सम्झिँदै सम्झिँदै पढ्दै गर्दा दिमाग अन्त लगाउँदै पनि यो कविता भन्न बाध्य भएर रहर मानेर भने यहाँहरूलाई सबैलाई धन्यवाद। सबै सुखी रहनुहोला, खुसी रहनुहोला। अनुशासनको हाम्रो समाजमा कमी देखिएको छ, अनुशासन कसरी गर्ने हो मलाई सिकाइदिनु होला। धन्य होस्।
कार्यक्रम सञ्चालनको क्रममा हुने त्रुटिहरू आज विशेष त्रुटि रहेको छ। थर म दुई पटक गल्ती भनेको छु, त्यसको लागि व्यक्तिगत रूपले उहाँसँग धेरै क्षमा माग्दै मलाई धेरै
आज 211 भानु जयन्ती मनाउन हामी गइरहेका छौँ। आज यस कार्यक्रमका प्रमुख अतिथि नारी स्रष्टा, उहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ र महाकाव्यकार पनि हुनुहुन्छ र हाम्रा विशिष्ट अतिथि राप्ती साहित्य परिषद केन्द्रका सल्लाहकार पुरुषोत्तम शर्माज्यू, राप्ती साहित्य परिषद केन्द्रका अध्यक्ष डाक्टर टीकाराम उदासीज्यू र राप्ती साहित्य परिषद जिल्ला खोच देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चा कुल आर्यवंशी हुन गई सत्कर्ममा मन्दिया।
श्रीकृष्ण ब्राह्मण
विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त धनी हुँ यो जाने चिन्हिलिया। तपाईँको परिचय के हुन्छ भन्ने बित्तिकै उनले चट्ट त्यो कविता भन्न सके। अर्थात् यस्तालाई हामीले आँसु कवि भन्ने पढेका छौँ। त्यस्तो तुरन्त कविता गर्न सक्ने क्षमता भएको मान्छेलाई। त्यसकारण भानुभक्त आँसु कवि पनि कविता भन्ने रहर लाग्यो मैले।
एकदम एकदम।
भानुको सम्झना। ए आदि कवि ए भानुभक्त कहाँ छौ अहिले, हामीले तिम्रो सम्झना गर्छौँ सम्झन्छौ पहिले। जुन बेला तिमीले कविता रच्यौ नेपाली भाषामा, भाषाको धार बहेको देख्थ्यौ भक्तिको मार्गमा। समाजलाई एकत्र पार्यौ भाषाको माध्यमले, समृद्ध भाषा पारेका साँच्चै ए भानु तिमीले। यो कुरा सधैँ सम्झन्छौँ हामी नेपालवासीले, त्यो तिम्रो कृति हिमालय सरी खडा छ अहिले। श्रीकृष्ण बाजे विद्वान थिए उनैले पढाएको, माता र पिता धर्म र धन यही छ लेखेको। अनेक तिमीले कविता लेख्यौ नेपाली भाषामा, समाजलाई उन्नत पारिरहेका मौकामा। त्यो प्रश्नोत्तर त्यो वधु शिक्षा अनेक भागमा, रचना धेरै गरेका यहाँ रामको गाथामा। यो ठुलो शिक्षा तिमीले दियौ नेपाली जनमा, परोपकारी भएर बाँच्ने भनेका बस्तीमा।
एकत्र गर्यो नेपालीलाई, एकत्र गर्यो नेपालीलाई त्यो तिम्रो भाषाले, उच्चमा लग्यौ समाजलाई ती तिम्रा काव्यले। ए भानु हेर्छु नमन गर्छु पुष्पली हातमा, सश्रद्धाञ्जली भानुका साथ म गर्छु अर्पण। यो छोटो कविता मेरो आज भानुभक्तसँग सम्बन्धित। र आज लामो समयदेखि हामी यहाँ बसिराखेका छौँ र लगभग अब समय पनि घर्किराखेको छ र हाम्रो भानु जयन्ती पनि लगभग पुरा भएको छ। र प्रमुख अतिथि, विशिष्ट अतिथि अनि आजका प्रमुख वक्ताद्वय र अरू सम्पूर्ण विद्वान मित्रहरू आएर लेखक सङ्घको यो कार्यक्रम सफल बनाइदिनु भयो। यसको निम्ति म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि लेखक सङ्घका यस्ता कार्यक्रमहरूमा यहाँहरूको यस्तै गरिमामय उपस्थिति हुनेछ भन्ने आशा एकदम विश्वास राख्दै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद।
के छ के छ के छ?
हो, भोलि ओतमा आउनु भयो।